वृष राशिका लागि 2083 सालमा के कस्ता योगहरू, के कस्ता भोगहरू र के कस्ता शोकहरू र के कस्ता रोगहरू रहनेछन् यसको बारेमा चर्चा गर्दैछु। अब 2082 साल कसरी बित्यो, कसरी बित्दैछ त्यो कुरामा नजाउँ, किनकि अब हामी अगाडिका कुराहरू गर्नुपर्छ जहिले पनि। अब विगतका कुराहरूलाई कोट्याइराखेर त्यसमा फाइदा पनि छैन, केही पनि छैन, हुने पनि केही होइन। अब त्यो ठाउँमा पुग्न पनि सकिँदैन। अब 82 साल त मेरो के के न राम्रो भयो, म 82 सालमै बस्छु भन्न पनि पाइएन, 83 सालमा जानै पर्यो, हुने हुनाबी भोग्नु पनि पर्यो। त्यो भएको कारणले गर्दाखेरिमा म वृष राशिका लागि अब चर्चा गर्दैछु कि कस्तो छ हजुरको 2083 साल। दुधको दुध पानीको पानी, मलाई त्यो बङ्गाएर बोल्न पनि आउँदैन, जे छ त्यही मैले हजुरको साथमा बताउने हो। जुन व्यक्तिको ईबाट, उबाट, एबाट, ओबाट, वाबाट, बीबाट, वुबाट, वेबाट, बोबाट जसको नाम सुरु हुन्छ त्यो व्यक्तिहरूको वृष राशि हुने गर्छ। एउटा सबैभन्दा अचम्म लाग्दो विषय चाहिँ के छ त भन्दाखेरिमा साथीहरू, वृष राशिको यति राम्रो समय, ओहो यस्तो खालको परिस्थिति, यस्तो खालको अवस्थामा पनि हजुरलाई ग्रहले कति राम्रो साथ दिएको हो। म वृष राशिलाई भन्न चाहन्छु, हजुरहरू निकै भाग्यमानी हुनुहुन्छ। यति भनिरहँदा फेरि भाग्यमानीको नाममा हजुरहरूले गलत फाइदा चाहिँ नउठाउनु होला, किनकि यो संसार भनेको दुःख सुखको एउटा भुमरी हो। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ दुःखालयम शाश्वतम भनेर। यो संसार दुःखको घर हो है। सुख त पाउँछौ, तर सुख धेरै खोज्यो भने फेरि प्राप्ति हुन सक्दैन, त्यो कुरा ख्याल गर। यो संसारमा सुखभन्दा धेरै दुःख मिल्ने गर्छ, यहाँ दुःख नै बनेको छ भनेर भगवानले भन्नुभएको छ। त्यो चिजमा त हजुरले अवश्य पनि त्यो चिजलाई ख्याल त गर्नुपर्छ र गर्नु होला पनि। तर मुख्य भनेको वृष राशिका लागि कुनै पनि त्यस्तो नराम्रो ग्रह नै भनेर 2083 सालमा छैन। हजुरहरू राम्रो तरिकाले काम गर्न सक्नुहुनेछ। कोही कोही समस्याहरू छन्, किनकि हजुरका लागि अब एक वर्षको कुरा हो, एक वर्षमा सामान्य रोग व्याधि पनि लाग्ला, झन्झटमा पनि परिएला, दुःख पनि होला हैन, तनाव पनि होला, रोग पनि लाग्ला, ऋण पनि लाग्ला, व्यवहारिक जीवन हो। तर पनि त्यस्तो खालको सबैभन्दा नराम्रो ग्रह गाह्रै छ भन्ने खालको अवस्था छैन। अब बृहस्पति ग्रहको राशि परिवर्तन तपाईका लागि निकै शुभ रहन्छ। गुरुका कृपाले हजुरको जीवनमा धन, मान, यश, प्रतिष्ठा आदि प्राप्ति हुन्छ। तर गुरुदेवको सच्चा चेलो भएर काम गर्नु होला है जीवनमा। आफ्ना गुरुहरूलाई पढाएकाहरूलाई, अध्ययन गराएकाहरूलाई, आफूलाई केही सिकाएका, केवल त पढाउने स्कुलमा मात्रै गुरु मानिँदैन, जीवनमा जस्तो सुकै ज्ञान दिनेलाई पनि गुरु मानिन्छ। हजुरलाई केही सानो सानो चिजको योगदान पनि यदि कसैले दिनुभएको छ भने त्यो गुरु हो। र यहाँनिर वृष राशिका लागि हेर्दाखेरिमा गुरुको अत्याधिक कृपा र आशीर्वाद हजुरले लिन सक्नुभयो भने वृष राशिले 2083 सालमा जुन चिज अहिलेसम्म सोचेको पनि छैन, विचार पुर्याएको पनि छैन, जुन चिजमा उसलाई लाग्छ कि यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ, त्यो चिजमा पनि सफलता प्राप्ति गर्न सक्छ। यो वृष राशिको अवस्था देखेर म एकदमै हर्षित छु, एकदमै सुखको समय छ। यहाँनिर के भनिएको छ, नयाँ घरको प्राप्ति, गाडी जोड्ने योग बनेको छ, बन्धु बान्धवहरूको सहयोग पाइने, अहिलेको जमानामा पनि भाइ साथीहरूको सहयोग पाइन्छ अहिलेको जमानामा पनि, यो राशिले पुष्टि गरेको छ। शनि हजुरको साथमा अनुकूल छ, शनिदेवको कृपा, न्याय, शनिदेवको काम भनेको न्याय दिने हो हजुरलाई, जसलाई पनि न्याय दिने र कर्मको देवता। हजुरले राम्रो कर्म गरेको फल दिने त शनिदेवले हो नि त। अब हजुरले कामै नराम्रो गर्नु भएको छ, सोचै नराम्रो छ, दृष्टि नै नराम्रो छ भने त राम्रो फल प्राप्ति गर्ने सोच राख्नु नै हजुरको गलत हो। अब हजुरहरू वृष राशिको हुनुहुन्छ, हजुरको सोच अपवित्र छ, काम अपवित्र छ, नचाहिने नचाहिने कुराहरू सोच्नुहुन्छ, नराम्रा चिजहरू मात्रै विचार गर्नुहुन्छ, राम्रो कुराको लागि कुनै पनि समयमा हजुरहरू लगाव भएर लाग्न सक्नुहुन्न। यो समय हजुरका लागि कसरी राम्रो हुन सक्छ? तर वृष राशिको व्यक्ति यदि 2083 सालमा भोकालाई भोजन, प्यासीलाई पानीको व्यवस्था गरेर, धर्मलाई धर्म अधर्मलाई अधर्म सोचेर यदि अगाडि बढ्यो भने वृष राशिले जुन कुरा सोच्नु भएको छ 2083 सालमा यस्तो हुन्छ होला, यो हुन्छ होला, त्यसभन्दा इन्टु 2 गुणा हजुरका लागि राम्रो फल मिल्नेछ। त्यो राम्रो फल मिल्नबाट कसैले पनि रोक्न सक्दैन। आकस्मिक लाभ हुन सक्ने सम्भावना छन् हजुरलाई। आकस्मिक लाभ, सोच्दै नसोचेको लाभ हुन सक्छ हजुरको जीवनमा। त्यस्तो खालको समय हजुरका लागि बन्दैछ। र अर्को कुरा, राज्य पक्षबाट सम्भावना छ, आर्थिक लाभ पनि हजुरले गर्दै हुनुहुन्छ। राज्यले पनि हजुरलाई सहयोग गर्दैछ। जस्तै अब यसभन्दा पहिला राज्यको सहयोग थिएन, उच्च पदको प्राप्ति थिएन, अथवा फेरि हजुरलाई भनौँ न अब त्यो पद प्रतिष्ठाहरूमा गाह्रो भएको थियो, कुनै काममा काम गर्दाखेरिमा कसैको अवरोध भएको थियो भने त्यो अवरोध पनि हजुरका लागि अब हुँदैन। सावधानीपूर्वक गरेका सबै कार्यहरू सफल होलान्, जागिरमा उन्नति होला, व्यापारमा प्रशस्त लाभ हुन सक्छ। तर हजुरको अशुभ केतु चाहिँ अशुभ छ है। केतु ग्रह अशुभ भएको कारणले गर्दा मातृपक्ष, माउली पक्षमा वा मातालाई, आफ्नो आमालाई अथवा मामा घरतिर आमालाई कसैलाई अलि धेरै स्वास्थ्यमा कष्ट हुन सक्छ। त्यही भएर केतुको चाहिँ हजुरले शान्ति स्वस्ति गर्नुहोला। केतुको उपाय गर्ने, ओम केम केतवे नमः मन्त्रको जप गर्ने, केतुका लागि केतु दान गर्ने, हवन गराउने, त्यो कर्म हजुरले गर्नुभयो भने अझै हजुरका लागि राम्रो हुन्छ। र राहु हजुरका लागि थोरै, राहु र केतुको अशुभ प्रभाव छ है, ध्यान दिनुहोला। राहु पनि हजुरको केही न केही अशुभ भएको कारणले गर्दा विद्यार्थीहरूका लागि, पढाइका लागि र अकस्मात रूपमा आउने झन्झटहरू हजुरका लागि आउन सक्छन्, पढाइमा अवरोध हुन सक्छ। यो कुरालाई भने हजुरले ख्याल गरेर अगाडि बढ्नुपर्छ। र वृष राशिले दुईवटा कुरा ध्यान दिनु पर्यो, एउटा राहुको उपाय गर्नु पर्यो, एउटा केतुको उपाय गर्नु पर्यो। यी दुईवटा ग्रहको हजुरले विधिवत रूपमा शान्ति स्वस्ति हवन गराएर अगाडि बढ्नुहुन्छ भने हजुरका लागि निकै राम्रो छ यो 2083 साल। हजुरले राम्रो गुरुदेवलाई खोजेर आफै पनि मन्त्रको जाप गर्न सक्नुहुन्छ। हजुरले त्यस्तो मन्त्रको जाप गर्न पर्ने छ भने यहाँनिर मैले वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु। हजुरहरू आफ्नो इच्छाले मसँग जोडिएर वाट्सएप र भाइबरमा जोडिएर हजुरले राम्रोसँग शान्ति स्वस्ति पनि गराउन सक्नुहुनेछ। देश विदेश जुन ठाउँबाट भए पनि आफै पनि दैनिक रूपमा मन्त्र जप गर्ने, हवन गर्ने सम्पूर्ण कर्महरू फुर्सद छ गर्न सकिन्छ भने अवश्य पनि गर्न सक्नुहुनेछ। राहु र केतुलाई ध्यान दिनुहोला, नत्र भने हजुरका लागि सबै कुराहरू राम्रा छन्। राहु र केतुले सङ्गतमा ध्यान दिन भन्छ है, सङ्गतमा। र जस्तै कसैको अब ड्रिङ्किङ गर्ने बानी छ, जुवा तास खेल्ने बानी छ भने एकदमै ख्याल गर्नुपर्छ। जसको राहु र केतु अशुभ हुन्छ र हजुर जुवा तासमा हुनुहुन्छ, चुरोट भाङ ददुरो खानुहुन्छ भने एकदमै हजुरको अशुभ समय आउन सक्छ। यो कुरालाई अवश्य पनि ख्याल गर्नु, नत्र भने वृष राशिका लागि समय अत्याधिक शुभ छ। धनको लागि एकदमै राम्रो छ, मानको लागि एकदमै राम्रो छ, यशस्कीर्ति प्राप्ति पाउने सम्भावना हजुरका लागि बनेको छ। घर गाडी र जग्गा जमिनको योग हजुरका लागि बनेको छ। भनौँ भने समृद्धिको योग बनेको छ, सुखको योग बनेको छ, शान्तिको योग बनेको छ, एउटा राम्रो अवसरको योग हजुरका लागि बनेको छ। यो अवसर हजुरले प्राप्ति गर्दै अगाडि बढ्नुहोस्। म यही नै शुभकामना दिन चाहन्छु। यहाँभन्दा धेरै कुरा मैले भन्दिनँ। राहु र केतुलाई राम्रो तरिकाले ध्यान दिनु, अगाडि बढ्नु। अरू कुरा हजुरले राम्रो तरिकाले काम गर्नु, नयाँ कामको सुरुवात गर्नु, देश विदेशमा धाउनु, कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने पनि अगाडि बढ्दा हुन्छ। शुभ समय छ। म यति भन्दै वृष राशिका लागि अझै राम्रो समय आओस् भन्दै शुभकामना दिँदै बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।